दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको नाम सुन्नासाथ प्रधानमन्त्री केपी ओली झस्किन थाल्नु भएको छ। अब त्यसो त नेपाली काङ्ग्रेसका नेताहरू पनि झस्किने गरेका छन्। महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश शर्मा र स्वयं शेरबहादुर देउवा, आरजु राणा उहाँहरू सबै झस्किने गर्नुभएको। त हिजो एउटा अन्तर्वार्ताको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा युट्युब च्यानलमा अन्तर्वार्ता आउँदै थियो, विजय कुमार पाण्डेले अन्तर्वार्ता लिँदै थिए र विजय कुमार पाण्डेले प्रश्न सोधे रवि लामिछानेको बारेमा। त उनको प्रश्न त्यति महत्त्वपूर्ण प्रश्न त थिएन रवि लामिछानेको बारेमा, तर प्रश्न सुन्दा साथ प्रधानमन्त्री केपी शर्मा ओली आत्तिनुभयो। उहाँ आत्तिएको प्रश्न बुझ्न सकिन्थ्यो, देख्दैखेरि पनि उहाँको प्रस्तुति, हावभाव सबै हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली आत्तिनुभयो यो प्रश्नबाट भन्ने कुरा देखिन्थ्यो। दर्शक, उहाँले भन्नुभयो रवि लामिछानेलाई मैले पालेको, मैले काममा लगाएको, मैले हुर्काएको, मैले उपप्रधानमन्त्री गृहमन्त्री बनाएको, यतिसम्म पनि भन्न उहाँले कुनै हीनता बोध गर्नु भएन, लज्जाबोध हुनुपर्ने हो। यस्तो बोल्दाखेरि उहाँलाई 21वटा सांसद सिट सहित संसदमा प्रतिनिधित्व गरिरहेको एउटा राजनीतिक पार्टीको सभापतिलाई मैले उपप्रधानमन्त्री बनाएको हो भन्न अर्को राजनीतिक पार्टीको अध्यक्षलाई लज्जाबोध हुनुपर्ने हो कि होइन? दर्शकवृन्द, तपाईँहरूले आफै प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो खालको अभिव्यक्तिलाई विश्लेषण गर्नुहोस्, सुन्नुहोस् तपाईँहरू आफै कि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कसरी प्रस्तुत गर्नुभएको छ रवि लामिछानेको प्रश्न सुन्नासाथ।
रविलाई छोड्दा मलाई कति घाटा हुन्छ, के घाटा हुन्छ?
त्यो त तपाईँले हिसाब लगाउने कुरा हो नि।
मेरो कुनै उद्योग बन्द हुन्छ, के हुन्छ? अनि अर्को कुरा नि, रविलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोएलिसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रविलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हो।
र उहाँले भन्नुहुन्छ रवि लामिछाने छुटिहाले पनि मलाई के फरक पर्छ र, मेरो कोही उद्योगमा घाटा हुने हो कि मलाई के हुन्छ? यो उहाँको प्रतिप्रश्न पत्रकार विजय कुमार पाण्डेसँग आएको छ। यसले पनि देखाउँछ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई रवि लामिछानेप्रति कति त्रास छ भन्ने कुरा। हुन त पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रवि लामिछाने गृहमन्त्री थिए। रवि लामिछानेले बारम्बार भन्दै आएका थिए 25वटा फाइलहरू मैले राखेको छु, खोल्ने तयारीमा छन् ती 25वटा फाइलहरू, 3वटा फाइल मात्रै खोले भने यो देशमा राजनीतिक भूकम्प आउँछ। रवि लामिछानेले बारम्बार यो विषयमा चर्चा उठाइरहेका थिए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई ढालेर नेपाली काङ्ग्रेसको सहयोगमा आफू प्रधानमन्त्री नियुक्त भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, हामी धेरैजनाका विरुद्धमा मुद्दा लगाउन थाले प्रचण्डले र रवि लामिछानेले, त्यसकारण यो समीकरण फेर्नु परेको हो, नयाँ समीकरण बनाउनु परेको हो, प्रचण्ड नेतृत्वको सरकार त्यसै कारणले ढाल्नु परेको हो। यो भनी भ्याउनु भएको पहिले नै केपी शर्मा ओलीले। त्यसकारण पनि रवि लामिछानेलाई किन जेलमा पुर्याइएको हो भन्ने प्रश्नको जवाब सजिलैसँग पाउन सकिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीकै त्यो अभिव्यक्तिबाट। त त्यो अभिव्यक्ति र हिजोको यो अन्तर्वार्ताको प्रसङ्गलाई जोडेर हेर्ने हो भने रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भएकै हो। राजनीतिक प्रतिशोध भएको भन्ने कुरामा स्वयं प्रधानमन्त्री केपी ओली पनि असहमत हुने ठाउँ छैन। उहाँले यदि राजनीतिक इमान्दारिता देखाउने हो भने रवि लामिछानेको दोष के हो? हुन त केही दिन अगाडि उहाँले आफै एक ठाउँ भाषण गर्ने क्रममा बोल्नु भएको छ, यो मैले पहिले पनि चर्चा गरिसकेको छु दर्शकवृन्द, भ्रष्टाचारीहरूले हस्ताक्षर अभियान सुरु गरिरहेका छन्। भ्रष्टाचारी भन्नको लागि सबभन्दा पहिले केही प्रमाण चाहिन्छ कि चाहिन्न? मैले राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध भनेर बारम्बार भन्दै आइरहेको छु कि यिनै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ हामी धेरैजना नेताहरूका विरुद्धमा मुद्दा लगाइरहने प्रवृत्ति अगाडि बढेको कारणले गर्दा सत्ता समीकरण फेरिएको अथवा पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेलाई सत्ताबाट बाहिर गराउने हामी बीचमा सम्झौता भएको हो। त्यो सरकार परिवर्तनको मुख्य उद्देश्य नै यही थियो भन्ने कुरा स्पष्ट छ कि भ्रष्टाचारमा आरोपित नेताहरूलाई चोख्याउने, अझ चोख्याउने मात्र होइन, उनीहरूलाई विभिन्न मन्त्री पदमा सुशोभित गरेर पुरस्कृत गर्ने। यो त गतिविधिबाट देखिएको छ प्रष्ट रूपमा, उहाँहरूको क्रियाकलापबाट, उहाँहरूको अभिव्यक्तिबाट, उहाँहरूको हावभावबाट देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्नुहोस्, किनभने अभिभावकै हो तपाई, 3 करोड नेपाली जनताको अभिभावक हो। त्यो अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्ने बेलामा कुनै पनि नागरिकका विरुद्धमा कानुन विपरीतको कुनै पनि दण्ड सजाय नहोस्, कानुन विपरीत कोही पनि अन्यायमा नपरोस्, यो सोच सबभन्दा पहिले शासकीय भूमिकामा रहेको र आम नेपाली जनताको अभिभावकको भूमिकामा रहेको, त्यो जिम्मेवारीमा रहेको व्यक्तिको मन मस्तिष्कमा हुनुपर्ने हो। त्यो भनेको प्रधानमन्त्री केपी ओली नै हो। केपी ओलीको दिमागमा यो हुनुपर्छ। उहाँलाई रवि लामिछानेको मुद्दाबारेको प्रश्न सोधेका छन् विजय कुमारले। अदालती प्रक्रियासँग जोडेर विजय कुमारले सोधेनन् दर्शकबिन। त विजय कुमारले मुद्दाको प्रक्रिया बारेमा सोध्दै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली उत्तेजित हुनुपर्ने, आत्तिनुपर्ने, आक्रोशित हुनुपर्ने कुनै आवश्यकता हो र? होइन नि। संसदीय छानबिन समितिले 100 दिनभन्दा बढी समय लगाएर प्रतिवेदन तयार गरेको छ। त्यो प्रतिवेदनले रवि लामिछानेबाट कुनै सहकारीमा संलग्नता थियो कि थिएन, उसले सहकारीको रकम अपचलन गरेको छ कि छैन भनेर खोजी गर्ने, अनुसन्धान गर्ने विशेष जिम्मेवारी पाएको थियो। त्यो समितिका सभापति केपी ओलीजीले नेतृत्व गर्नुभएको नेकपा एमालेका केन्द्रीय नेता र सांसद समेतको हैसियत राख्ने सूर्य थापाजी हुनुहुन्थ्यो। त सूर्य थापाजीको नेतृत्वको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनमा प्रष्ट शब्दमा लेखिएको छ कि रवि लामिछानेले अनुसन्धान गरिएका कुनै पनि सहकारीहरूमा प्रत्यक्ष रूपमा रकम अपचलन गरेको पाइएन, उनले कर्जा लिएको पाइएन, उनले कर्जा माग गरेको पाइएन, उनले गोर्खा मिडियामा काम गरेको पाइयो, तर गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट रकम गएको पाइयो, त्यो रकम रवि लामिछानेले खर्च गरेको पनि पाइयो, तर रवि लामिछानेले गोर्खा मिडिया प्रणालीमा काम गर्दै गर्दा कुनै पनि सहकारीबाट रकम लिन, कर्जा लिन निर्णय गरेको कतै दस्तखत गरेको छ कि भनेर माइन्युटका पाना पाना पल्टाएर हेरियो, कतै पनि भेट्टाइएन भनेर बोल्नु भएको छ। त्यो प्रतिवेदनमा लेख्नु भएको छ र भन्नुभएको छ गोर्खा मिडिया प्रणालीमा विभिन्न चरणमा रवि लामिछाने लगायतका व्यक्तिहरूले चेक काटेर रकम अपचलन गरेको पाइएको हुनाले कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिन्छ भन्ने कुरो छ। त्यो कानुन बमोजिम भने के हो? सरकारवादी फौजदारी मुद्दा हो। के कारणले सरकारवादी फौजदारी मुद्दा लगाइयो? विजय कुमार पाण्डेले स्पष्ट साथ प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्न नसकेको प्रश्न हो यो। सोध्नुपर्ने प्रश्न यो थियो। मन्त्री परिषदको निर्णयबाट रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने निष्कर्षमा तपाईहरू किन पुग्नुभयो? मुद्दाको उठान त यहीँबाट सुरु भएको छ नि त रविको विरुद्ध। रविको गिरफ्तारी यहीँबाट सुरु भएको छ। रविलाई गिरफ्तार गरिसकेपछि, रविलाई कब्जामा लिइसकेपछि, रविलाई बयान गराइसकेपछि, रविको विरुद्ध गर्नुपर्ने सबै अनुसन्धान गरिसकेपछि, रविको विरुद्धमा कुनै प्रमाण नभेटिएपछि आरोप के लगाइयो? कम्प्युटरमा अपडेट भएका विवरणको आधारमा अभियोग पत्र तयार गर्यो सरकारी वकिलले। सरकारी वकिल पाँचैवटा जिल्लाका कास्की, काठमाडौँ, चितवन, रूपन्देही र पर्सा, यी पाँचैवटा जिल्लाका पाँचैवटा सहकारी प्रकरणमा केही पनि छैन, कतै पनि छैन प्रमाण। तर तपाईहरूले सरकारवादी फौजदारी मुद्दा लगाउने निर्णय किन गर्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू विजय कुमार पाण्डेजीले त्यति लामो अन्तर्वार्ता लिने बेलामा यति प्रश्न सोधिदिएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको होस हवास उड्ने थियो। किन लगाइयो त मुद्दा? सहकारी ठगी गरेको कतै प्रमाणै छैन, सङ्गठित अपराध गरेको कतै प्रमाणै छैन। अनि प्रधानमन्त्री स्वयं वादी बनेर, वादी नेपाल सरकार विभिन्न व्यक्तिहरूलाई जाहेरवाला बनाएर ती व्यक्तिहरूलाई जाहेरवाला बनाइएको छ, तर ती जाहेरवाला बनाइएका व्यक्तिहरूले हामीले रवि लामिछानेको विरुद्धमा जाहेरी गरेका होइनौँ, उजुरी गरेका होइनौँ। रवि लामिछानेले हामीले बचत गरेको सहकारीको रकम अपचलन गरेको कुरामा हामीलाई विश्वास छैन, हामीले त्यो आरोप लगाएका होइनौँ भनेर प्रष्ट शब्दमा बोलिरहेका छन्। त बोल्दा बोल्दै पनि प्रहरीले उनीहरूलाई जाहेरवाला बनाएको छ र वादी केपी ओली नेतृत्वको सरकार बनेको छ। वादी नेपाल सरकार भने केपी ओली नेतृत्वको सरकार हो र केपी ओली नै हो। अहिलेको सरकारको नेतृत्व केपी ओलीले गरेको हुनाले वादी को हो त? केपी ओली हो। रवि लामिछाने विरुद्धको मुद्दामा वादी केपी ओली हुनुहुन्छ। त्यसकारण यस्तो गम्भीर विषयमा पत्रकारको आवरणमा प्रश्न गर्दाखेरि कमसेकम यसरी सोधिदिएको भए, प्रश्न सोधेर मात्र हुँदैन, प्रश्नको जवाफ लिने गरी प्रश्न सोध्नु पर्दछ। मैले प्रधानमन्त्री केपी ओलीजीसँग लिएको त्यो अन्तर्वार्ता युट्युब च्यानलमा हेरेँ दर्शकवृन्द, तपाईँहरूले पनि हेर्नु भएको होला। त्यो कमेन्ट बक्स हुन्छ युट्युबमा, त्यो कमेन्ट कस्ता छन् त भनेर मैले सरसर्ती हेरेँ। लगभग 90% भन्दा बढी कमेन्टमा असन्तोष व्यक्त गरिएको छ, चित्त बुझाएका छैनन् कमेन्ट गर्नेहरूले। त्यो कमेन्टमा प्रधानमन्त्री केपी शर्मा ओलीको चाकडी गर्न गएको जस्तो भयो अन्तर्वार्ता। यो मैले चर्चा गर्नै पर्ने हुन्छ। सामाजिक सञ्जालमा आम विजय कुमार पाण्डेका अभिव्यक्तिहरूलाई, विजय कुमार पाण्डेको अन्तर्वार्तालाई मन पराउने श्रोता दर्शकहरूले चित्त बुझाएका छैनन्। चाकडी गरे जस्तो भयो, आफ्नो पत्रकारितालाई कहाँ लगेर तपाईँले बुझाइदिनु भयो भनेर यसरी असन्तोष व्यक्त गरिरहेका छन्। यसले पनि स्पष्ट गर्दछ कि त्यहाँ विजय कुमार पाण्डेजीले सोध्नै पर्ने प्रश्न सोध्नु भएन। हो, हामीले बुझेको कुरा हो, अदालती प्रक्रियामा गएको छ, अदालतको आदेशबाट रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, त्यसकारण अदालतको आदेशको अवज्ञा गरेर हामीले बोल्न हुँदैन। यो त स्वाभाविक हो, यो न्यायिक परिपाटी हो। अदालतको अवज्ञा गरेर बोल्न हुँदैन, अदालतको अवहेलना लाग्छ। अदालतसम्म कसले पुर्यायो त यो मुद्दा? अदालती प्रक्रियामा त भयो। मैले भने प्रारम्भमा चर्चा जो गरेँ मैले, नारायण पहराई समेतको जाहेरीले वादी केपी ओली नेतृत्वको सरकार हो त कुरो, यही हो कुरो। त प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदले संसदीय छानबिन समितिको प्रतिवेदनमा टेकेर निर्णय गर्दाखेरि के आधारमा रवि लामिछानेको विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध मुद्दा लगाउने निर्णय गर्यो? त्यही हो प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिएको राजनीतिक प्रतिशोध भनेर जो राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाइरहेको छ, यो आरोपको जवाब कसरी दिनुहुन्छ, के दिनुहुन्छ? यो आरोपको जवाब चाहियो नि त। के आधारमा त्यो निर्णय गरियो मन्त्री परिषदको तर्फबाट, त्यसको जवाब चाहियो। त्यसको जवाब जबसम्म सरकारको नेतृत्वदायी भूमिकामा अहिले रहनु भएको कारणले गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नै दिनुपर्छ त्यसको जवाब। यसको जवाब जो पत्रकारले प्रधानमन्त्री केपी ओलीसँग प्रश्न गर्ने भूमिकामा आफूलाई उपस्थित गराउनु भएको छ, उहाँले गर्न सक्नु भएन, गुनासो यति हो। यो बीच दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका 77वटै जिल्लामा रहेका कार्यालयहरू र काठमाडौँ उपत्यकामा विभिन्न स्थानीय तहमा 14-15 ठाउँमा राखिएका हस्ताक्षर बुथहरू लगायत विदेशमा समेत रवि लामिछानेमाथि भएको अन्यायपूर्ण कारबाही विरुद्धमा रवि लामिछानेप्रति ऐक्यबद्धता प्रकट गर्दै हस्ताक्षर अभियान चलिरहेको छ। हस्ताक्षर 25औं दिनमा 25 लाखको पुगिसक्यो। असारको 7 गतेदेखि सुरु भएको हो त त्यो आधारमा आज 26-27 दिन भयो। अहिलेसम्म 25 लाखले दस्तखत गरिसके। यो दस्तखत गर्नेमा नेकपा एमालेका कार्यकर्ता पनि छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीका विभिन्न जिल्ला जिल्लामा रहेका नेता कार्यकर्ताहरूले रवि लामिछानेमाथि अन्याय भयो भनेर दस्तखत गरेका छन् र आफूले लिएको पार्टीको सदस्यता च्यातेर फालेका छन्।
ल ल, यो मैले च्यातेँ, आजदेखि मैले छोडेँ।
नेकपा एमालेका कार्यकर्ताले, नेपाली काङ्ग्रेसका कार्यकर्ताले पार्टी सदस्यता च्यातेर दस्तखत अभियानमा आफ्नो सहभागिता जनाएका छन्। नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले पनि त्यसै गरी पार्टी सदस्यता च्यातेर रवि लामिछानेमाथि अन्याय भयो भनेर ऐक्यबद्धता व्यक्त गरेका छन्। कलाकारहरूको घुइँचो लागेको छ, गीतकार सङ्गीतकारहरूको घुइँचो लागेको छ, पत्रकारहरूको घुइँचो लागेको छ। विभिन्न राजनीतिक पार्टीका नेताहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पुग्नुभयो, जनमत पार्टीका अध्यक्ष सीके राउत पुग्नुभयो, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीले आफ्नो पार्टीको प्रतिनिधित्व हुने गरिकन आफ्नै पार्टीका नेतालाई पनि दस्तखत अभियानमा सरिक हुन पठाउनु भएको छ। बीपी काङ्ग्रेसका नेताले पनि त्यहाँ दस्तखत अभियानमा सहभागिता जनाउनु भएको छ। त्यसै गरी चर्चित अभिनेत्री बीपी कोइरालाकी नातिनी मनिषा कोइरालाले रवि लामिछानेमाथि राज्यले अन्याय गर्यो भन्ने मेरो ठहर छ भनेर प्रतिक्रिया जनाउँदै दस्तखत अभियानमा आफ्नो सहभागिता जनाउनु भएको छ। तर यता गगन थापाले के गर्नुहुन्छ? नेपाली काङ्ग्रेसको महामन्त्री युवा नेता, नेपाली काङ्ग्रेसको वैकल्पिक नेताको रूपमा आफूलाई उभ्याउन खोजेको भनेर दाबी गर्दै आएकोले के भन्नुहुन्छ? कतिवटा पेश गरौँ, जहाँ गयो रवि लामिछाने विरुद्धको मैले प्रमाण भेटाउँछु भनेर आफूलाई सर्वाङ्गको रूपमा प्रस्तुत गरिराख्नु भएको छ, जसको विरुद्धमा कुनै एउटा प्रमाण भेटिएको छैन। संसदको बैठकमा बोल्दाखेरि एउटा कागजको चिरकटो हल्लाउने गर्नुहुन्थ्यो गगन थापाले। कहाँ पेश गरौँ? रवि लामिछानेले सुप्रिम सहकारीमा 1 अर्ब पाउँ भनेर माग फारम भरेको, आफैले दस्तखत गरेको प्रमाण कहाँ पेश गरौँ भनेर संसदमा चिच्याउने गर्नुभएको थियो। त्यो कागज खोइ किन देखाउन सक्नुहुन्न? सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले 1 करोड रुपियाँ बुझिलिएको तमसुक कहाँ पेश गरौँ? गगन थापाले संसदमा एउटा कागजको चिरकटो हल्लाएर चिच्याउने गरिराख्नु भएको थियो। मिडिया ट्रायल भइरहेको थियो, त्यो मिडिया ट्रायलको आधारमा प्रकाशित समाचारहरूको फोटोकपी बनाएर त्यही फोटोकपीको कागज हल्लाउँदै गगन थापाले आफ्नो राजनीतिक प्रतिष्ठालाई दाउमा राख्नु भएको थियो। त्यही बेला रवि लामिछानेले संसदमा उभिएर ठाडो चुनौती दिएका थिए, मैले कुनै पनि सहकारीबाट रकम बुझिलिएको अथवा माग फारम भरेको गगन थापाजीले भने जस्तो प्रमाण कतैबाट पनि देखाइदिनुहोस्, म राजनीतिबाट आजैको मितिदेखि सन्यास लिन्छु भनेर रवि लामिछानेले ठाडो चुनौती संसदभित्रैबाट दिएका थिए। सुन्न सक्नुहुन्छ दर्शकवृन्द, रवि लामिछानेले त्यो बेला संसदभित्रैबाट गगन थापाको दाबीलाई चुनौती दिएको रवि लामिछानेकै भनाइ पनि सुन्नुहोस्।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
त किन देखाउन सक्नु भएन त गगन थापाले? देखाउन सक्नु पर्थ्यो नि त। आज गगन थापाले रुन्चे स्वरमा के भन्दै हुनुहुन्छ? सीआईबीले तयार गरेको फाइल यी भनेर देखाउनुहुन्छ पत्रकार सम्मेलन गरेर। त्यो फाइलमा के छ? त्यो फाइलमा त्यही छ, मैले बारम्बार भन्दै आएको छु, जे सरकारी वकिलले अहिले आफ्नो अभियोग पत्रमा मागदाबी गर्ने आधार बनाएको छ, प्रमाणको आधार बनाएको छ, जुन प्रमाणको आधारलाई तीन तहका अदालतहरू, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत समेतले मुद्दाको पूर्वपक्ष गर्दै जाँदा पछि ठहरे बमोजिम हुने गरी हाललाई कतै धरौटीबाट कतै थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरिएको आदेशका आधारमा अहिले रवि लामिछाने जेलमा हुनुहुन्छ। मैले भने कि रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण छैन। गगन थापाले दाबी गरेको प्रमाण देखाउन सक्नु भएको छैन। संसदीय छानबिन समितिबाट पनि खोजी गर्दा पाइएन, 5वटा जिल्लामा अनुसन्धान गर्दा पनि त्यो प्रमाण पाइएन। प्रहरीले 5वटा जिल्लामा तयार गरेको प्रतिवेदनमा पनि लेख्न सकेको छैन प्रहरीले। 5वटै सरकारी वकिलको कार्यालयमा पनि रवि लामिछानेले यो सहकारीमा यति रकम ठगी गरे, यति रकम अपचलन गरे भन्ने प्रमाण पेश गर्न सकिएको छैन। केवल छ के भन्ने कुरा मैले भने, यो सहकारीमा यति नम्बर खाता खोलिएको, यति कर्जा लिएको, रवि लामिछानेको नाममा यति कर्जा प्रवाह भएको, यति कर्जा निकासा भएको, रवि लामिछानेले खाता खोलेको, रवि लामिछानेले यति रकम जम्मा गरेको, तर रवि लामिछानेको दस्तखत कहीँ पनि छैन, कतै पनि छैन। त प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई प्रश्न गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम बुझिलिएको प्रमाण छैन त? यो प्रश्न त सोध्नुपर्ने हो नि, सोध्नु भएको छैन। त्यसकारण मैले भनिरहेको छु राजनीतिक प्रतिशोध भयो। यही राजनीतिक प्रतिशोध भयो भन्ने निष्कर्षमा नेपाली जनता पुग्नु, यसरी नेपाली जनताको हस्ताक्षरको अभियान चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारीहरूले हस्ताक्षर अभियान चलाएका छन् भनेर बोल्न लज्जाबोध नहुनु, यो उदेक लाग्दो कुरा। प्रधानमन्त्री जस्तो सम्मानित व्यक्तित्वले 3 करोड नेपालीहरूको म अभिभावक हुँ भन्ने निष्कर्षका साथ जसले अपराध कर्म गरेको छ त्यसलाई दण्डित गर्नको निम्ति प्रधानमन्त्रीको आदेश हुनुपर्छ, निर्देशन हुनुपर्छ, क्रियाशीलता हुनुपर्छ, निश्चित रूपमा त्यो आवश्यक छ। तर जो निर्दोष व्यक्ति छ त्यसलाई फसाउनको निम्ति कतैबाट पनि प्रधानमन्त्रीको संलग्नता स्वीकार्य छैन। किनभने प्रधानमन्त्री भनेको अभिभावक हो। अभिभावकले गल्ती गर्छ भने अभिभावकलाई धिक्कार्न पाउनुपर्छ। त्यही रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदले गरेको जो निर्णय हो रवि लामिछानेको हकमा, यो नितान्त घृणा लायकको निर्णय हो। यो कुनै पनि मानेमा ठिक निर्णय भयो भनेर भन्न सकिने अवस्था छैन। त्यसकारण पत्रकारहरूले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अथवा रवि लामिछानेको मुद्दाको सम्बन्धमा कुनै पनि प्रश्न यदि सोध्ने अनुकूलता मिल्यो भने, मैले पनि धेरै पटक प्रयास गरेँ प्रधानमन्त्री केपी ओलीसँग भेटेर रवि लामिछानेको मुद्दाको सन्दर्भमा जमेर प्रश्न गरौँ त भन्ने मेरो चाहना हो, तर रेस्पोन्स नै हुँदैन। दर्शकवृन्द, विजय कुमार पाण्डेजीले भेट गर्न पाउनुभयो, अन्तर्वार्ता लिन पाउनुभयो, खुसीको कुरा हो, तर उहाँले जे सोध्नुपर्ने थियो त्यही प्रश्न सोध्नु भएको छैन। मैले सोधिरहेको छु, कतैबाट पनि संसदीय छानबिन समितिले सहकारीको रकम अपचलन गरेको कतै कुनै प्रमाण पाइएन भनेर लेखेको अवस्थामा त्यही प्रतिवेदनको जगमा टेकेर चलाइएको मुद्दा सरकारवादी फौजदारी मुद्दा कसरी चलाउन पाइन्छ? किन गिरफ्तार गरियो रवि लामिछानेलाई? किन मुद्दा चलाइयो रवि लामिछानेलाई? यो प्रश्नको जवाब प्रधानमन्त्री केपी ओलीसँग मलाई सोध्न मन लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले पहल गरोस्, म प्रधानमन्त्री केपी ओलीसँग एक एक रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध कसरी भयो भन्ने विषयमा प्रश्नहरू सोध्ने मेरो चाहना छ। उहाँले भेट्नै चाहनुहुन्न, कसरी भेट्ने? यदि प्रधानमन्त्रीको सचिवालयमा यदि यो कानमा पर्यो र प्रधानमन्त्रीको सचिवालयले यो सार्वजनिक रूपमा मैले प्रधानमन्त्रीलाई अन्तर्वार्ता लिनको निम्ति प्रस्ताव गरेँ, यदि यो प्रस्ताव स्वीकृत भयो र मैले प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिन पाएँ भने मेरो प्रश्न यही हुनेछ। यो प्रश्नको जवाफ मलाई भेट नदिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीजीले सामाजिक सञ्जाल मार्फतै जवाब दिए पनि हुन्छ। उहाँ त ट्विटरमा पनि लेख्ने गर्नुहुन्छ, एक्समा, फेसबुकमा पनि लेख्ने गर्नुहुन्छ, त्यसरी सामाजिक सञ्जालमा लेखेर दिए पनि हुन्छ जवाब। त दर्शकवृन्द, मेरा यी प्रश्नहरू गलत छन् वा सही छन्, यो युट्युबको कमेन्ट बक्समा तपाईहरूको शालीनतापूर्वक सम्मानजनक शब्द प्रयोग गरेर तपाईहरूको प्रतिक्रियाको म अपेक्षा गर्छु। हस्, नमस्कार। म निमकान्त पाण्डे।